राष्ट्रको अस्तित्वमाथि भ्रमको आक्रमण, राष्ट्रको रक्षक कि भ्रमको शिकार, छुट्याउने अब तपाईँको पालो। आज एक स्वतन्त्र देशभक्त र बहादुर नेपाली नागरिकको तर्फबाट मलाई केही भनाइराख्ने उत्सुकता जाग्यो। आजकाल केही सञ्चार माध्यम र सामाजिक सञ्जालमा राष्ट्रको एकमात्र भरोसादार अराजनैतिक संस्था नेपाली सेनालाई लिएर अनेक भ्रम फैलाइँदैछ। कसैले सेनालाई सत्ता कब्जाको खेलाडी भन्छन्, कसैले राष्ट्रको स्थिरता जोगाउने संस्थालाई नै लोकतन्त्रको खतरा भनेर चित्रण गर्न खोजिरहेका छन्। तर प्रश्न उठ्छ, के नेपाली सेनाले साँच्चै राष्ट्र विरुद्ध कुनै काम गरेको छ वा केही पात्रहरूले आफ्नो अनुमान, अफवाह र राजनैतिक उद्देश्यले मात्र भ्रमको खेती गरिरहेका छन्? सत्य के हो भने नेपालको संविधान अन्तर्गत जननिर्वाचित सरकारको निर्देशनमा परिचालन हुने नेपाली सेना नेपालको सार्वभौम शक्ति र मेरुदण्डको रूपमा रहने संस्था हो। सदैव संवैधानिक दायराभित्र रही राष्ट्रिय एकता, राष्ट्रिय हित र जनताको सुरक्षाको लागि सरकारबाट निर्दिष्ट गरेका जिम्मेवारीहरू पूरा गर्न निस्वार्थ अहोरात्र खटिने संस्था हो। नेपाली इतिहासको कालखण्डदेखि नै राष्ट्रको सुरक्षाको लागि जीवन समर्पण गरेको संस्थालाई नै विवादको केन्द्रमा उभ्याई सेनालाई कमजोर पार्ने कार्य नहोस् भनी एक स्वतन्त्र नागरिकको हैसियतबाट हुङ्कार दिन चाहन्छु। होसियार, यो भ्रम तत्काल बन्द गर्नुपर्छ। इतिहास अनुमानले होइन, बलिदानले लेखिएको हुन्छ। एक समय नेपाल विभाजित थियो, ससाना राज्यहरू, अलग शक्ति, अलग शासन। त्यही बेला पृथ्वीनारायण शाहले एकीकृत नेपालको अभियान सुरु गर्नुभयो। त्यो अभियान शब्दले होइन, नेपाली वीर सैनिकहरूको साहस र रगतले सफल भयो। यदि त्यो एकीकरण नभएको भए आजको नेपाल सम्भव नै हुने थिएन। अङ्ग्रेज साम्राज्यले नेपाललाई झुकाउन खोज्यो, विदेशी शक्तिहरूले बारम्बार हस्तक्षेप गर्न खोजे, तर नेपाली सेना र नेपाली जनताको अदम्य साहसका कारण नेपाल कहिल्यै कसैको उपनिवेश बनेन। यो इतिहास कुनै सत्ता सङ्घर्षको होइन, यो इतिहास राष्ट्रको अस्तित्व जोगाउने इतिहास हो। हामी सबै नेपालीलाई थाहा छ, इतिहासमा मात्रै होइन, देशमा आइपर्ने विभिन्न परिस्थितिहरू जस्तै आमूल राजनैतिक परिवर्तनमा जनताको चाहना अनुसार प्रजातान्त्रिक पद्धतिलाई अङ्गीकार गर्दै सदैव देश र जनताको हितमा अग्रपंक्तिमा रहेर निरन्तर उभिरहेको छ। जब भूकम्पले देश हल्लायो, जब बाढी र पहिरोले हजारौं जीवन सङ्कटमा पार्यो, त्यति बेला जनताको साथमा रहेर कठोर भूगोलमा आफ्नो ज्यान जोखिममा राखेर नागरिक उद्धार गरेको पनि हामीले देखेका छौँ। आज नेपाली सेनालाई आरोप लगाउनेहरूलाई पक्कै पनि नेपाली सेनाको योगदानको बारेमा थाहा हुनुपर्छ, तर केही थाहा नभएको अभिनय गरिरहेका लम्पटहरू इतिहास बिर्सेर आफ्नो स्वार्थको लागि खाटमा सुतेर खुट्टा हल्लाउनमै व्यस्त छन्। तर दुःखमा परेका जनतालाई राम्रोसँग थाहा छ, दुःखको सारथी र आड भरोसा बनी जनमानसमा छाउने भनेकै नेपाली सेना हो। दुर्गम क्षेत्रमा सडक निर्माण गर्नेहरू, विपदमा जनताको जीवन बचाउनेहरू आखिर को हुन् त? गहिरिएर सोचौँ त, तपाई हामी जस्ता सोझा नागरिकलाई भ्रम छर्दैछन्। देशको सुरक्षा, स्थिरता र समृद्धि नचाहने देशका अहितकारी तत्त्वहरू, देशको प्रगति नचाहने र देशी विदेशी खोल ओढेका दुखी आत्मरूपी देशका घातक फ्याउराहरू होसियार। सोझा नागरिकलाई भ्रम छर्ने कार्य तत्काल बन्द गर। तर सत्य के हो? राष्ट्रिय सेना कुनै पनि स्वतन्त्र देशको राजनैतिक शक्ति होइन, ऊ त राष्ट्रको सार्वभौम शक्ति र जनताको आड भरोसाको केन्द्र हो। नेपालको संविधान अन्तर्गत नेपाल सरकारको निर्देशनमा परिचालित हुने अन्तिम शस्त्र हो। यसको पहिलो जिम्मेवारी राष्ट्रको सुरक्षा, स्थिरता र नेपाली नागरिकको संरक्षण हो। जेनजी आन्दोलन र राजनैतिक अस्थिरताको समयमा देश गम्भीर सङ्कटतर्फ धकेलिँदै थियो। राज्य संयन्त्र कमजोर बन्दै थियो। सरकारी संरचनाहरू प्रभावहीन देखिन थालेका थिए। देश लगभग शून्य राजनीतिक अवस्थातर्फ पुग्ने खतरा बढिरहेको थियो। तर त्यस अवस्थामा पनि नेपाली सेनाले आफ्नो संवैधानिक सीमा नाघेर कुनै कदम चालेन, किनकि नेपालको संवैधानिक व्यवस्थामा स्पष्ट छ, नेपाली सेना राष्ट्रिय सुरक्षा परिषदको सिफारिस र मन्त्री परिषदको निर्णय पश्चात राष्ट्रपतिको अनुमोदन बमोजिम मात्र परिचालन हुन सक्दछ। मेरो विचारमा देश सङ्कटमा हुँदा पनि अन्तिम क्षणसम्म नेपाली सेना सरकारको आदेशको प्रतीक्षामा संवैधानिक मर्यादाभित्रै बसेको थियो। यदि त्यो समयमा राष्ट्रिय सुरक्षा संयन्त्र पूर्ण रूपमा निष्क्रिय भएको भए देश हिंसा, अराजकता र गम्भीर अस्थिरतामा धकेलिन सक्थ्यो र सुरक्षाको नाममा विदेशी सेनाहरूको प्रवेश निम्त्याउन पनि सक्थ्यो। त्यति बेला पनि देशको अहितकारी तत्त्वहरूले भन्ने शब्द एउटै हुन्थ्यो, नेपाली सेनाले विदेशी सेनालाई भित्र्यायो। हुन त भ्रमको खेती गरेर व्यक्तिगत स्वार्थ प्राप्त गर्न खोज्ने भिजलान्तेहरूले जसरी पनि विरोध गर्ने नै गर्दछन्। भ्रमको खेती गरेर आफ्नो पहिचान गुमेको थाहा नपाउने, सामाजिक सञ्जालमा भ्युज र लाइक्स मार्फत आम्दानीको स्रोत बढाई स्वास्नी पाल्न पल्केका दलालहरूलाई के थाहा? जनताको आँखाबाट हेर्दा नेपाली सेनाले सदैव संविधान प्रदत्त आफ्नो जिम्मेवारीहरूलाई पूरा गर्न दिलो ज्यान दिँदै आइरहेको सर्वविदितै छ। विभिन्न समाचार माध्यम तथा सामाजिक सञ्जालहरूमा भर्खरै समाप्त भएको प्रतिनिधि सभा सदस्य निर्वाचन 2082लाई जोडेर नेपाली सेनालाई विभिन्न आक्षेप लगाउने भ्रामक समाचार देख्दा त्यस्ता व्यक्तिप्रति दया जागेर आउँछ। मलाई लाग्छ नेपाल सरकारले विगत 2048 साल पश्चात प्राय सबै निर्वाचनहरूमा मतपत्र छपाई तथा ढुवानी, मतदानका क्रममा तेस्रो घेरामा रहेर सुरक्षा प्रदान, मतदान पश्चात स्थापित प्रोटोकल अनुसार मतपेटिकालाई मतगणना स्थलसम्म ढुवानी तथा निर्वाचनको दौरान विभिन्न देशद्रोही तत्त्वबाट हुन सक्ने अवाञ्छित गतिविधिहरूलाई नियन्त्रण गर्ने कार्य गरी निर्वाचनलाई भयरहित वातावरणमा सम्पन्न गर्न मद्दत गरेको हो। तर नेपाल सरकारबाट तोके बमोजिम निर्दिष्ट कार्य गर्दा समेत असन्तुष्ट तत्त्वहरूलाई चित्त नबुझ्दो रहेछ। आखिर बुझाउनु पनि कसरी? त्यस्ता व्यक्तिलाई जे गरे पनि बुझाउन चाहिँ सकिँदैन। 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रोमा राखे पनि जस्ताको त्यस्तै भने जस्तै हो। राष्ट्रलाई विघटनबाट जोगाउने संवैधानिक जिम्मेवारीलाई सस्तो लोकप्रियता मार्फत सामाजिक सञ्जालमा सत्ता कब्जाको कथामा बदल्ने प्रयास तथ्यभन्दा बढी भ्रामक र राजनैतिक भाष्य निर्माण गर्ने प्रयास हुन सक्दछ। आज केही कुपात्रहरूले व्यक्तिगत तथा संस्थागत स्वार्थपूर्तिका लागि अराजनैतिक छवि बोकेको नेपाली सेनालाई राजनीतिक रूपमा चित्रण गर्न खोजिरहेका छन्। लोकतन्त्रमा आलोचना चाहिँ गर्न पाइन्छ, तर आलोचना तथ्यमा आधारित हुनुपर्दछ, अफवाह, अनुमान र सुनियोजित भ्रममा होइन। राष्ट्रको सुरक्षाका लागि समर्पित संस्थालाई निरन्तर अविश्वासको घेरामा राख्नु राष्ट्रिय मनोबल कमजोर पार्ने प्रयास हुन सक्दछ, किनकि नेपाली सेना केवल एउटा संस्था होइन, यो नेपालको सार्वभौमिकता, एकता र राष्ट्रिय अस्तित्वको प्रतीक हो। अन्त्यमा हामी सबै नेपालीहरूमा त्यो यथार्थ स्थापित भइसकेको छ र इतिहासले पनि एउटा सत्य स्पष्ट गरिसकेको छ। जब राष्ट्र सङ्कटमा पर्दछ, जब जनताको सुरक्षा जोखिममा पर्दछ, जब देशलाई स्थिरताको आवश्यकता पर्दछ, त्यसबेला सबैभन्दा अगाडि उभिने देशको गौरवशाली संस्था हो नेपाली सेना। त्यसैले हामी सबै नेपालीको साझा शक्ति, देशको शान र मान, जनताको दुःखको सारथी नेपाली सेनाको बारेमा भ्रामक सूचना फैलाउने जो कोही व्यक्ति तथा संस्था नेपालको अहितकारी धमिराहरू हुन्, त्यस्तालाई राम्रोसँग चिनौँ र सोझा साझा जनतामाझ भ्रम फैलाई टाउको उठाउने देशी विदेशी कुतत्वहरूलाई परास्त गर्न हामी स्वाभिमानी नेपाली एकजुट हौँ।